नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो अर्को नयाँ पार्टमा। आज हामी पार्ट 4 लिएर आएका छौँ नेपालको भूगोल, जसमा चाहिँ आज हामी सगरमाथाको बारेमा केही डिस्कस गर्नेछौँ है त। ल, सगरमाथा चाहिँ कोशी प्रदेशको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकामा पर्छ र यो वडा नम्बर 1 मा पर्दछ। यसको उचाइ भनेको 8848.86 मिटर हो। यो चाहिँ 2077 मङ्सिर 23 गते सार्वजनिक भएको डाटा हो। नभए पहिले 8848 मिटर मात्र सगरमाथाको उचाइ छ भनेर बुझिन्थ्यो। र यो चुचुराको क्षेत्रफल भने, माथि चुचुराको क्षेत्रफल भने 7 वर्ग मिटर हो। 7 वर्ग मिटर, किलोमिटर होइन, वर्ग मिटर मात्र। यो गडविन अस्टिन भन्दा पनि कति अग्लो छ त? यो गडविन अस्टिन भन्दा 237 मिटर अग्लो छ। अक्षांश भनेको यो 27 डिग्री 59 मिनट 17 सेकेन्ड उत्तरी अक्षांश। र देशान्तरको कुरा गर्ने हो भने 86 डिग्री 55 मिनट 31 सेकेन्ड पूर्वी देशान्तरमा रहेको छ। सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई चिनिन्छ। त्यस्तै बेस क्याम्पको उचाइ जुन कालापत्थर हो, त्यसको उचाइ भनेको 5353 मिटर अर्थात् 5356 मिटर हो, 5053 56। र अब हाम्रो चाहिँ के छ भने यो सगरमाथाको चाहिँ नामाकरण गरिएको छ विभिन्न समयमा। यसको नाम, नामाकरण गर्ने व्यक्ति र नामाकरण गरिएको मिति छ। अब यसलाई चाहिँ चीनमा भने चीनतिरका मान्छेले चाहिँ प्राचीन नाम भनेको चोमोलुङमा हो। प्राचीन नाम अथवा चीनतिरका मान्छेले चिन्ने नाम भनेको चोमोलुङमा। यो 15औं चोली भनेर चाहिँ राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले सन् 1852मा नामाकरण गरेको। त्यस्तै माउन्ट एभरेस्ट भनेर सर्भेयर जर्ज एभरेस्टको नाममा सर्भेयर एन्ड्र्यूले सन् 1865मा चाहिँ माउन्ट एभरेस्ट भनेर नामाकरण गरियो, जुन नाम चाहिँ प्रख्यात छ। र थर्ड पोल अथवा तेस्रो ध्रुव भनेर चाहिँ माइकल कर्कले सन् 1911मा नामाकरण गर्नुभएको थियो। त्यस्तै सगरमाथा भनेर नेपाली नामाकरण चाहिँ बाबुराम आचार्यले सन् 1956मा अर्थात् विक्रम सम्वत 2013मा गर्नुभएको हो। अब चोमोलुङमा भनेर चाहिँ प्राचीन नाम हो। अब यसको झोमलुमा भनेर चाहिँ चाइनिजहरूले भन्छन् है, चीनतिरका मान्छेले चाहिँ झोमलुमा भन्छन् भने यता तिब्बततिरका मान्छेले अथवा तिब्बती भाषामा चाहिँ मिति गुप्ती चापुलोङमा भन्दो रहेछन् है। नयाँ कुरो थाहा भयो नि होइन। ल यसको आरोहण भनेको चाहिँ सन् 1949बाट सुरु गरियो अथवा खुल्ला गरियो। प्रथम आरोही भनेका चाहिँ एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा हुन्, जसले चाहिँ सन् 1953 मे 29 का दिन सगरमाथा आरोहण गरेका हुन्। र प्रथम महिला आरोही भने जुनको तावै अर्थात् जापानकी महिला जुनको तावै सन् 1975 मे 16मा सगरमाथाको सफल आरोहण गर्न सफल भएकी थिइन्। यो चाहिँ कुरो यस्तो छ है। अब त्यस्तै प्रथम नेपाली महिला भने चाहिँ प्रथम आरोही नेपाली महिला भन्ने चाहिँ पासाङ लामु शेर्पा, जसले 2050 वैशाख 10 गते सगरमाथाको आरोहण गर्नुभयो र सगरमाथाको आरोहण गरिसकेपछि फर्किने क्रममा उहाँको देहावसान अर्थात् मृत्यु भएको हो। सगरमाथाको आरोहण गर्ने पहिलो महिला नेपाली चाहिँ पासाङ लामु शेर्पा हो, जसले 2050 वैशाख 10 गते सगरमाथाको आरोहण गर्न सफल हुनुभएको थियो। ल, सगरमाथाको बारेमा चाहिँ यति कुरा तपाईहरुले बुझ्नुभयो होला, यति कुरा इम्पोर्टेन्ट पनि छ। ल, अब हामी अर्को पार्टतिर जान्छौँ। ल, सगरमाथाको धेरै पटक आरोहण गर्ने आरोही भनेको कामी रिते शेर्पा, जसले 30औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ र उहाँको 30औं पटक भने 2081 जेठ 9 गते भएको हो। त्यस्तै सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने भने मिमा दोर्जी शेर्पा 2076 जेठ 13मा 6 घन्टा 1 मिनटमा सफलपूर्वक सगरमाथाको आरोहण गर्न सफल हुनुभएको थियो। अब त्यस्तै सगरमाथा आरोहण गर्ने प्रथम 5 व्यक्तिहरू हामी पढ्नेछौँ, जसको सूत्र चाहिँ ATLJA हुन्छ। जस्तो एबाट एडमन्ड हिलारी, टीबाट तेन्जिङ नोर्गे शेर्पा अथवा TAIJA हुनुपर्ने हो खासमा चाहिँ है। तेन्जिङ नोर्गे शेर्पा नेपालको मान्छेले चाहिँ सगरमाथाको पहिलो आरोहण गरे हो, सफल आरोहण। यसको कहानी पनि एउटा स्टोरी छ खासमा। अब यो सगरमाथाको आरोहण गर्न तेन्जिङ नोर्गे र एडमन्ड हिलारी मिलेर गए। खासमा तेन्जिङ नोर्गे शेर्पा चाहिँ पोटर भनेर गएको हो, सगरमाथा चढ्न गएको होइन। र सगरमाथा चढ्ने क्रममा चाहिँ एडमन्ड हिलारी पछाडि, तेन्जिङ नोर्गे शेर्पा अगाडि थिए र जसले चाहिँ सगरमाथाको प्रथम पाइला चाहिँ तेन्जिङ नोर्गे शेर्पाले चढे। र एक इन्टरभ्यूमा चाहिँ, धेरै इन्टरभ्यूमा चाहिँ तेन्जिङ नोर्गे शेर्पालाई सगरमाथाको आरोहण चढिरहेपछि एडमन्ड हिलारीले ए कति तिमीले मात्र चढेको, मैले चढेको भन न भन्न लागेकोले एडमन्ड हिलारीले पहिलोपटक भन्ने अफवाह पनि फैल्या हो। खासमा चाहिँ तेन्जिङ नोर्गे शेर्पा पहिलो सगरमाथा आरोही हो है। हुन चाहिँ सँगसँगै गएको हुन् यिनीहरू दुईजना, तर त्यस्तो छ कहानी, एउटा फन फ्याक्ट। ल एक नम्बरमै हामी एडमन्ड हिलारी नै राखेर पढौँ। एडमन्ड हिलारी न्युजिल्यान्डका हुन् र तेन्जिङ नोर्गे शेर्पा नेपालका र इन्टर स्मिङ भन्ने एकजना र जर्ज मार्मेट र अडिल्फ रेसिस्ट भनेर उहाँहरू पाँचजना चाहिँ प्रथम पटक सगरमाथाको आरोहण गर्न सफल पुरुष हो भने यता जुनको तावै जापान, कुमारी फान्तोग चीन, बान्दा रत्तिविज पोल्यान्ड र बेचेन्द्री पाल भारत र हालेनोर स्कमाज जर्मनी नागरिक। यी महिला पाँचजना महिला, यताका पाँचजना पुरुष है। प्रथम पटक सगरमाथा आरोहण गर्ने, सर्वप्रथम सगरमाथा आरोहण गर्ने 5 महिला 5 पुरुष चाहिँ यस्तो रहेको छ। ल अब हामी पढ्छौँ अर्को टपिक्स सगरमाथाको विषयमा। ल सगरमाथा आरोहण गर्ने अन्य विभिन्न विधाका पहिलो आरोहीहरू। कम उमेरमा सगरमाथा आरोही गर्ने नेपाली छेमजी शेर्पा 16 वर्षको उमेरमा। त्यस्तै पाको उमेरमा अलिकति उमेर गइसकेपछि बडो उमेरमा सगरमाथा आरोहण गर्ने युचिरो मिउरा 80 वर्षमा सगरमाथा आरोहण गरे। पाको उमेरका नेपाली जो सगरमाथा आरोही हुन् उनी चाहिँ मिनबहादुर शेरचन 77 वर्षका, उनले 77 वर्षमा सगरमाथाको सफल आरोहण गरे। त्यस्तै कम उमेरकी विदेशी आरोही भनेको मालओथ पूर्ण 13 वर्षकी। नेपालकै चाहिँ छिम्जी शेर्पा, विश्वकै विदेशी चाहिँ मालओर्थ पूर्ण। र 8 दिनमा 3 पटक सगरमाथा आरोहण गर्ने कामी शेर्पा। त्यस्तै नायक, सगरमाथाको नायक भनेर सगरमाथामा आरोही गर्ने नायक भनेको अर्जुन कार्की, नायिका भनेको निशा अधिकारी। सगरमाथा आरोही गर्ने नायक अर्जुन कार्की अनि सगरमाथा आरोही गर्ने नायिका निशा अधिकारी हो है। त्यस्तै चिकित्सक, सगरमाथा आरोही गर्ने चिकित्सक डाक्टर निमा नामगेल शेर्पा। त्यस्तै राजपरिवारको सदस्य भनेको शेख बिन अब्दुल्ला। त्यस्तै खाडी मुलुककी महिला भनेको रारा मोहरक। त्यस्तै नेपाली महिला पत्रकार भनेको शैली बस्नेत। त्यस्तै कृत्रिम खुट्टा भएर कृत्रिम खुट्टाले सगरमाथा आरोहण गर्ने भनेको अरुणिमा सिन्हा। त्यस्तै नेवार समुदायबाट सगरमाथा आरोहण गर्ने नारायण श्रेष्ठ। त्यस्तै दुवै हात नभएका र सगरमाथा आरोहण गर्ने सुदर्शन गौतम।
त्यस्तै बिए गर्ने जोडी, सगरमाथामा गएर बिए गर्ने जोडी भनेको मोनी मुलेपति र पेमा दोर्जी शेर्पा हो है। त्यस्तै ओलम्पिकको ज्योति चुचुरोमा कहिले लगियो भन्दा 2065 वैशाख 26 गते। संविधान सगरमाथामा कहिले पुर्याइयो? नेपालको संविधान 2072 चाहिँ सगरमाथामा कहिले पुर्याइयो भन्दा 2073 जेठ 8 गते अनिस लुइटेलले सगरमाथामा लगेका हुन्। बिना अक्सिजन सगरमाथा आरोहण गर्ने आङ्ग्रिता शेर्पाको निधन भने 2077 असोज 6 गते भएको हो। ल, तपाईहरुले यो हेर्नु होला, एकचोटि आफू पनि रिकल गर्नु होला, यो यति इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै हो है। ल, अब हामी अर्को टपिक्स पढ्छौँ, सगरमाथा आरोही गर्ने उपनामहरू आरोहीहरूको। हिमतारा भनेर बाबु छिरी शेर्पालाई चिनिन्छ, हिम सरदार भनेर सोनाम छिरिङ शेर्पालाई चिनिन्छ, हिमालकी छोरी भनेर पासाङ लामु शेर्पालाई चिनिन्छ, त्यस्तै आइसफल डाक्टर भनेर आङ्काजी शेर्पालाई चिनिन्छ, त्यस्तै हिमचितुवा भनेर आङ्ग्रिता शेर्पालाई चिनिन्छ, सुपर शेर्पा भनेर आप्पा शेर्पालाई चिनिन्छ, त्यस्तै हिउँको बाघ भनेर तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ है त साथीहरू। ल, यो केही आरोहीहरूको नाम पनि तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ। यो चाहिँ यस्तो छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। त्यस्तै अब नेपालका केही हिमालहरूको बारेमा हामी थोरै पढ्छौँ। हिम श्रृङ्खला उचाइ यो छ, अब थोरै यसो हेरौँ न त। ल, यो नुप्से हिमाल 7855 मिटर खुम्बु हिमश्रृङ्खलामा प्रदेश नम्बर 1 कोशीमा पर्छ र सोलुखुम्बु जिल्लामा। शान्ति पिक 7591 मिटर अग्लो खुम्बु हिमश्रृङ्खला कोशी प्रदेश अनि सोलुखुम्बु जिल्ला। डोम हिमाल 7442 मिटर कञ्चनजङ्घा हिमश्रृङ्खला कोशी प्रदेश ताप्लेजुङ जिल्लामा रहेको छ। त्यस्तै लामटाङ हिमाल 7234 मिटर अग्लो छ, लामटाङ हिमश्रृङ्खलामा पर्छ र यो बागमती प्रदेशमा पर्छ र रसुवा जिल्लामा रहेको छ। त्यस्तै गणेश हिमाल 7163 मिटर अग्लो छ र गणेश हिम श्रृङ्खलामा पर्छ र यो कोशी के अरे बागमती प्रदेशमा पर्छ र गोर्खा र धादिङ जिल्लाको सिमानामा छ। त्यस्तै पुमोरी हिमाल 7145 मिटर अग्लो छ, यो खुम्बु र महालङ्गुर हिम श्रृङ्खलामा पर्छ, कोशी प्रदेश अन्तर्गत सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै गौरीशङ्कर हिमाल 7134 मिटर अग्लो रोवालिङ हिम श्रृङ्खलामा पर्छ, बागमती प्रदेश दोलखा जिल्लामा रहेको छ। त्यस्तै अपी हिमाल 7132 मिटर गुराँस हिम श्रृङ्खलामा सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लामा रहेको छ। त्यस्तै माछापुच्छ्रे हिमाल 6993 मिटर अग्लो अन्नपूर्ण हिमश्रृङ्खलामा गण्डकी प्रदेशमा रहेको कास्की जिल्लामा पर्छ है। त्यस्तै सैपाल हिमाल 7031 मिटर अग्लो अपी सैपाल हिमश्रृङ्खलामा सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा रहेको छ। त्यस्तै कान्जिरुवा हिमाल 6883 मिटर अग्लो कान्जिरुवा हिमश्रृङ्खलामा कर्णाली प्रदेशको मुगु जिल्ला र जुम्ला जिल्लामा पर्दछ। त्यस्तै आमादब्लम हिमाल 6812 मिटर खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै भैरव हिमाल भैरव टाकुरा चाहिँ 6535 मिटर अग्लो जुगल हिमश्रृङ्खलाको बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लामा रहेको छ। त्यस्तै कुम्भकर्ण हिमाल 7710 मिटर अग्लो खुम्बु हिमश्रृङ्खलाको कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै भ्रिकुटी हिमाल 6364 मिटर अग्लो दामोदर हिमश्रृङ्खलाको यो भनेको गण्डकी प्रदेशको गोर्खा जिल्लाको र लमजुङ जिल्लाको सिमानामा रहेको छ। त्यस्तै हिमचुली 7893 मिटर अग्लो मनासरी हिमश्रृङ्खला अनि यो गण्डकी प्रदेशको गोर्खा जिल्लामा रहेको छ। ल, अरू पनि थप्न सकिन्छ, तपाईहरुलाई थाहा भएको लेख्दै जानु होला, हामी पनि लेख्दै जानेछौँ। ल, केही विभिन्न हिमालका उपनामहरू। लेडिज पिक अथवा टेक्निकल माउन्टेन भनेर आमा दब्लमलाई चिनिन्छ। शान्ति पिक भनेर सार्जे हिमाललाई चिनिन्छ।
शिवालिक श्रेणी भनेर चुरे पहाडलाई चिनिन्छ। वार्डेन पावेल पिक भनेर उर्के हिमाललाई चिनिन्छ। किलर माउन्टेन भनेर मनास्लु हिमाललाई चिनिन्छ। 15औं चुली, तेस्रो चुली, संसारकी आमा भनेर सगरमाथालाई चिनिन्छ। जासम्बा भनेर पासाङ लामो चुलीलाई चिनिन्छ। नेपाल र 5 चुलीको हिमाल भनेर कञ्चनजङ्घालाई चिनिन्छ। सेतो र 6 चुलीको हिमाल भनेर धौलागिरीलाई चिनिन्छ। ल, यो दुईटा चाहिँ यताउति हेर्नु होला है, एकदम कन्फ्युज हुन सकिन्छ। त्यस्तै भैरव टाकुरा भनेर जुगल हिमाललाई चिनिन्छ। कुमारी हिमाल भनेर माछापुच्छ्रेलाई चिनिन्छ, जसलाई चाहिँ मदर हर्न अफ नेपाल पनि भनिन्छ। त्यस्तै जुन्नु हिमाल भनेर कुम्भकर्ण हिमाललाई चिनिन्छ। त्यस्तै श्री अन्तु डाँडा भनेर दिपेन्द्र शिखरलाई चिनिन्छ। त्यस्तै गौरी शङ्कर भनेर चाहिँ पाथिभरालाई चिनिन्छ है त। अर्थात् गौरी शङ्कर हिमाललाई चाहिँ पाथिभरा भनेर चिनिन्छ, जुन्नु हिमाल भनेर कुम्भकर्ण हिमाललाई चिनिन्छ। यसरी तपाईहरुले याद गर्नुपर्ने हुन्छ। ल, केही प्राकृतिक स्रोत र तिनका विशेषताहरू। अर्थ, मानव र उपयोगका प्रकृति प्रदत्त स्रोत र साधन। विभिन्न विभाजन कति समयमा? तीन भागमा, नवीकरण, अनवीकरण, अनन्त। नवीकरण स्रोत हावा, पानी, माटो, वनस्पति, पंक्षी आदि। अनवीकरण डिजल, पेट्रोल। यो खासै तपाईहरुलाई इम्पोर्टेन्ट छैन, यस्तो सोध्न पनि सक्छ थोरै थोरै। अनन्त भनेर सौर्य शक्ति कहिले नाश नहुने, ज्वार भाटा, जनशक्ति, यस्तै यस्तै। ल, अब हामी 40 नम्बरमा छौँ, नेपालको जलस्रोत। जलस्रोतको दृष्टिले विश्वको दोस्रो धनी देश नेपाल हो। नेपालका साना ठुला गरेर करिब 6000 वटा नदीनाला रहेका छन् नेपालमा। नेपालमा विश्वका कुल जलस्रोतको लगभग 2.27% पानी रहेको छ। नेपालका नदीनालाहरूले विद्युत उत्पादन गर्न लगभग 83,000 मेगावाटको क्षमता रहेको छ। नेपालको नदीनालाबाट हामीले त्यति चाहिँ निकाल्न सक्छौँ। त्यसमा नि प्राविधिक र आर्थिकबाट 43,000 भन्ने बुझिया। त्यस्तै नेपालमा 11 किलोमिटरभन्दा लामा नदीनालाहरू 1000वटा छन्। त्यस्तै नेपालमा 160 किलोमिटरभन्दा लामा नदीहरू करिब 100वटा छन्। त्यस्तै नेपालका नदीहरूको जलभण्डार क्षमता भनेको 2,02,000 मिलियन क्युसेक हो। ल हाम्रो चाहिँ नदीहरूलाई चाहिँ तीन भागमा विभाजन गरेको छ, पहिलो स्तरका, दोस्रो स्तरका भनेर। पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदी। पहिलो स्तरका कर्णाली, गण्डकी गरेर 22वटा छन्। त्यस्तै मेची, कन्काई, कमला आदि तिन दोस्रो स्तरका हुन् भने मैनावती, बक्राहा, हर्दिनाथ, तिनाउ, सुषमा, मन्सुरा, सिर्सिया यिनीहरू चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। सप्तकोशी नदीको कुन ठाउँमा पुगेपछि तराई प्रवेश गर्छ, हामीले हिजो पनि छलफल गऱ्यौँ, सुनसरीको चतरा। नेपालका तीन नदीहरू कहाँ गएर मिसिन्छन्? खासमा गङ्गामा गएर मिसिन्छन् तिनैवटा, कर्णाली, गण्डकी र सप्तकोशी। तराई पुगेपछि बागमती नदीले कुन जिल्लाको सिमानाको काम गर्छ भन्दा रौतहट र सर्लाही। यो बागमती, पशुपतिको बागमतीले। भोटमा मूल भएका नदीहरू 6वटा रहेका छन्, अरुण, तामाकोशी, सुनकोशी, तमोर, कर्णाली र त्रिशुली। ल, आज हामी यो 41 सम्म पढ्छौँ अनि आजलाई बन्द गर्छौँ है त। ल, नेपालका नदीहरूको बहाव क्षेत्रका आधारमा नेपालको विभाजन कोशी, गण्डकी र कर्णाली दिएको छ। क्षेत्र भनेको पूर्व कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म कोशी नदीले एरिया समेट्छ, त्यति क्षेत्र लिन्छ। त्यस्तै गण्डकीले पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरीसम्मको क्षेत्र लिन्छ। त्यस्तै कर्णालीले पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्मको एरिया समेट्छ। यसको कुल लम्बाइ भनेको कोशी नदीको 720, गण्डकीको 338 र कर्णालीको 507 हो। त्यस्तै सहायक नदीहरू सुनकोशीका सप्तकोशीका सहायक नदीहरू भनेका सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रावती, लिखु, अरुण, तमोर। अब यसको सूत्र चाहिँ तदुली तासुई भनेर छ, पूर्वदेखि पश्चिम। त्यस्तै काली गण्डकीका काली गण्डकी, बुढी गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी, सेती र त्रिशुली, जसको सूत्र छ त्रिबुध ममा सको, त्रिबुध ममा सेका, यसरी पढ्न सकिन्छ। त्यस्तै कर्णालीको सहायक नदीहरू भनेको ठुलो भेरी, सानो भेरी, हुम्ला, हुम्ला कर्णाली, मुगु कर्णाली, सेती, बुढीगङ्गा र तिला। यसको सूत्र भनेको साठुमती हुबसु भनेर पनि, हुबसे भनेर पनि याद गर्न सकिन्छ। त्यस्तै यसको जल प्रवाहको कुरा गर्ने हो भने कोशीको 1564 क्युसेक हो, त्यस्तै गण्डकीको 1713 क्युसेक, त्यस्तै कर्णालीको भने 1316 क्युसेक हो। विद्युत उत्पादन क्षमता मेगावाटमा 22,000 हो कोशीको, त्यस्तै गण्डकीको 21,000 र कर्णालीको 32,000 गरेर 83,000 मेगावाट है। त्यस्तै प्रभाव क्षेत्र भनेको 60,000 वर्ग किमी हो कोशीको, 38,000 वर्ग किमी हो गण्डकीको र 42,000 वर्ग किमी कर्णालीको प्रभावित क्षेत्र हो। यसको चिनारी भनेको नेपालको सबैभन्दा ठुलो नदी भनेर कोशी नदीलाई चिनिन्छ, नेपालको सबैभन्दा गहिरो भनेर गण्डकी नदीलाई चिनिन्छ र नेपालको सबैभन्दा लामो भनेर चाहिँ कर्णाली नदीलाई चिनिन्छ। सबैभन्दा ठुलो सहायक नदीहरू चाहिँ कोशीको अरुण हो, गण्डकीको काली गण्डकी हो र कर्णालीको हुम्ला कर्णाली हो। त्यस्तै सबैभन्दा सानो सहायक नदी भने कोशीको लिखु नदी हो, गण्डकीको दरौदी हो र कर्णालीको तिला नदी हो। त्यस्तै नामकरणको कुरा गर्ने हो भने कोशीलाई कुशिक ऋषिको नामबाट नामकरण गरिएको हो भने गण्डकीलाई गाण्डब र कर्णालीलाई पञ्चेश्वरीको नामबाट नामकरण गरिएको। र भारत पुगेपछि यी नदीहरूको नाम भने कोशीको दामोदर नदी हुन्छ, अनि गण्डकीको गण्डक हुन्छ भने कर्णालीको घाँगर हुन्छ। ल, के के याद गर्नुभयो त? यति कुरो त सजिलै छ है। यति कुरा याद गरौँ, मजाले पढौँ, हाम्रो च्यानल सब्सक्राइब गरौँ। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेल भिडियो हेर्दै गर्नुहोला है त। ओके, ल फेरि अर्को भिडियो लिएर आउने नै छौँ। सब्सक्राइब गरिदिनु होला। फ्रीमा हुने सब्सक्राइब किन नगर्ने साथीहरू, हामीलाई सपोर्ट हुन्छ, सब्सक्राइब गरिदिनु न यार है। ल है त, ल thank you. अब यहाँसम्म पढ्यौँ, भोलिबाट हामी यहाँबाट सुरु गर्नेछौँ। ल आजलाई बाई बाई, आजलाई बाई।